हेलो, नमस्कार सम्पूर्णमा स्वागत छ फेरि मेरो नयाँ भिडियोमा है। आजको भिडियो मैले बिबिएम 7 सेमेस्टरमा एउटा सब्जेक्ट रहेको छ क्रिएटिभिटी एन्ड इनोभेसन, र सब्जेक्टमा धेरै च्याप्टरहरू थियो क्या, 9वटा च्याप्टर थियो। तीमध्ये लास्ट च्याप्टर रहेको छ च्याप्टर 9, जसको नाम रहेको छ फाइनेन्सियल सपोर्ट फर इनोभेसन। र यो सब्जेक्टमा यो च्याप्टरमा रहेका जति पनि कुराहरू छ सिलेबसमा, त्यसकै आधारमा मैले भिडियो बनाएको छु। अन्तिम समय हेरेर साथ दिनु होला ल। तपाईँहरू अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुपर्छ भने you can watch this video till end है त। इन्ड कि एन्ड भन्छ हौ, एनिवे जे भने पनि त्यसको कुरा त्यो मिलाएर बुझ्नु ल। ओके, ल हेर्नु साथीहरू, यो सब्जेक्टमा चाहिँ यो च्याप्टरमा विशेष गरी के छ भने फाइनेन्सियल सपोर्टको कुरा गरेको छ क्या। अब फाइनेन्स भन्ने कुरा हामीलाई कतिको चाहिन्छ, चाहिन्छ नि त होइन। तपाईँले कुनै पनि प्रडक्टलाई पहिलो कुरा बुझ्नु, what is innovation थाहा छ, अलरेडी एक्जिस्टिङ गरेको प्रडक्टलाई अझै सुधार गर्न खोज्नु, अझै बेटर वेमा त्यसलाई बनाउन खोज्नु होइन। अनि त्यो बनाउनको लागि तपाईँलाई सपोर्ट चाहिन्छ कि चाहिँदैन? फाइनेन्समा कमी हुन्छ कि हुँदैन? पैसाको अभाव पर्छ कि पर्दैन? क्यापिटल भन्ने कुरा चाहिन्छ कि चाहिँदैन? यी सबै प्रश्नको उत्तर के हो त? यस, चाहिन्छ हजुर, चाहिन्छ हो नि त। हो, त्यसकै बारेमा हामीले पढ्ने हो क्या। ल हेर्नु, टपिक छ पहिलो नम्बरमा need for financial support for innovation भन्छ क्या। आवश्यकता त छ नि त होइन, अभियसली पनि छ नि, किनभने एकदम आवश्यकता पर्छ क्या, नपर्ने होइन, पर्छ, जसरी पनि पर्छ क्या। किन आवश्यकता पर्छ? ल हेर्नु, किन पर्छ भने प्रडक्ट डेभलपमेन्ट गर्नको लागि पर्छ, मार्केट पेनेट्रेसन गर्नको लागि पर्छ, इन्भेस्टमेन्ट गर्नको लागि पर्छ, धेरै कुराको लागि पर्छ। त्यही भएर it is important, आवश्यकता छ भनेर भन्दैन, आफ्नो हिसाबले मिलाइले नि त भइहाल्छ, कुनै ठुलो कुरो भएन। अर्को पोइन्ट टपिक के छ सिलेबसमा भने तपाईँको चाहिँ भेन्चर क्यापिटल इन्भाइरोमेन्ट भन्छ क्या। भेन्चर क्यापिटल भनेको वास्तवमा कस्तो भने यस्तो हुन्छ, यहाँ हेर्नु, भेन्चर क्यापिटल भनेको तपाईँको फन्ड हो कि जुन चाहिँ एभाइलेबल हुन्छ, कसको लागि? कसको लागि? स्टार्टअप कम्पनीहरूको लागि क्या। म एउटा उज्जवल काफ्ले भन्ने मान्छे छु, मैले एउटा नयाँ स्टार्टअप गर्ने सोचेँ, मैले कुनै नयाँ व्यापार व्यवसाय खोल्ने सोचेँ भने मलाई पैसा कसले दिन्छ? भेन्चर क्यापिटलिस्टले दिन्छ अरे क्या। त्यहाँबाट मलाई फन्डहरू प्राप्त हुन सक्छ अरे। त्यो गऱ्यो भने के हुन्छ? फन्डहरू पायो भने मैले मेरो बिजनेसलाई राम्रोसँगले चलाउन सक्छु, ग्रो गर्न सक्छु, मलाई सजिलो हुन्छ नि त होइन। हो, भेन्चर क्यापिटलिस्ट इन्भाइरोमेन्ट भनेको त्यही हो। अब तपाईँले यसैभित्र अर्को हामीसँग टपिक के छ भने सोर्सेस अफ भेन्चर क्यापिटल भन्छ क्या। भेन्चर क्यापिटल गर्नको लागि हामीसँग दुईवटा स्रोतहरू छ अरे, जसमध्ये एउटाको नाम हो तपाईँको एन्जल इन्भेस्टर भन्छ, अर्कोको नाम हो तपाईँको भेन्चर क्यापिटलिस्ट भन्छ। ल हेर्नु, कुरा गरौँ एन्जल इन्भेस्टरको बारेमा। एन्जल इन्भेस्टर भनेको के हो? यो वर्ड सम्झाउनु त, एन्जल भनेदेखि के लाग्छ? कोही यस्तो व्यक्ति, कोही यस्तो चिज जसले चाहिँ तपाईँलाई एकदम राम्रो खालको कुराहरू दिनु, राम्रो खालको कुराहरू भन्नु होइन, त्यो लाग्छ नि त होइन, भगवान स्वरूप लाग्छ क्या। यो पनि त्यही हो क्या। एन्जल इन्भेस्टर भनेको चाहिँ वास्तवमा के हो भने केही यस्ता धनीबडा व्यक्तिहरू हुन्छ क्या। जस्तै मलाई मानौँ म बिजनेस गरिरहेको छु, बिजनेस गर्ने क्रममा मसँग पैसा छैन, मेरो काका एकदम धनी हुनुहुन्थ्यो अरे, इक्जाम्पल है, मेरो काका एकदम धनी हुनुहुन्थ्यो क्या, काकालाई भने मैले, काकाले के गर्नुभयो, मेरो त्यो बिजनेसमा व्यापारमा मलाई 2-3 लाख रुपियाँ लगानी गरिदिनु भयो क्या। त्यो हो तपाईँको एन्जल इन्भेस्टर। एउटा केही इन्डिभिजुअल यस्ता हुन्छन् है, सुन्नु ल, वेल्दी इन्डिभिजुअल क्या, जो चाहिँ अलिकति सम्पन्न भएको हुन्छ नि, धेरै पैसाहरू भएको, wealthy individual who invest personal fund in startup usually for equity. किन गर्नुभयो त? ल काकाले त मलाई पैसा हालिदिनु, मैले बुझेँ, ल काकाले मलाई के पैसा यतिकै हालेको हो त? होइन नि त, होइन नि। पछि गएर मेरो जब त बिजनेस ग्रो हुन्छ, ग्रो भएपछि मैले उहाँलाई कुनै सर्टेन पर्सेन्टेज अफ कमिसन मैले बाँड्नुपर्ने हुन्छ। मैले जति कमाएको छु प्रफिट कमाएको यति पर्सेन्ट तपाईँले, यति पर्सेन्ट मलाई है काका भनेर हामीले मिलाउनु पर्छ होइन। हो त एन्जल इन्भेस्टर भनेको चाहिँ त्यो हो क्या, जसले चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि त्यो खोजिरहेको हुन्छ क्या, लगानी कता गरौँ, अब जस्तो मसँग धेरै पैसा छ अरे, मैले खोजिरहेको हुन्छु क्या, लगानी कता गरौँ, को कोबाट चाहिँ मैले कुरा गरेर काम गराउन सक्छु, कोबाट चाहिँ मैले कमिसन खाने हिसाबले सहकार्य गरेर इक्विटी बाँड्न सक्छु भनेर मैले हेर्ने काम गर्छु अरे क्या। यसैलाई भनिन्छ एन्जल इन्भेस्टर है। यो एउटा सोर्सेस हो, यसरी पनि पैसाहरू हामीले फन्डहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। किनकि च्याप्टरको नामै के छ त, सबै फाइनेन्सियल सपोर्ट छ। कसरी हुन्छ सपोर्ट? यसरी हुन्छ सपोर्ट भनेर भन्दिनँ होइन, सक्यो। अर्को छ हामीसँग भेन्चर क्यापिटलिस्ट भनेको त्यही हो ल, तपाईँलाई मैले बुझाएँ नि, यो भेन्चर क्यापिटल फिल्म होइन, भेन्चर क्यापिटलिस्ट लेखेको छ सिलेबसमा। भेन्चर क्यापिटलिस्ट भनेको तपाईँको त्यही हो। यो भनेको कस्तो एउटा यस्ता खालका रेजिस्टर गरेका कम्पनीहरू हुन्छ क्या, जसले के गर्छ, रेजिस्टर गरेका कम्पनी हुन्छ। अघि चाहिँ तपाईँको हेर्नु व्यक्ति थियो होइन, एन्जल इन्भेस्टर भनेको एउटा व्यक्ति बुझ्नु क्या, एउटा केटी छ, त्यो केटीको नाम हो एन्जल, सक्यो कुरा होइन। भन्दा केटाकेटी दुइटैको नाम हुन्छ, तर प्रायः केटीको नामहरू एन्जल हुन्छ नि त, एन्जल यताउता नानु भन्ने हुन्छ नि त। सो केटी हो, एउटा इन्डिभिजुअल भनेर बुझ्नु सकियो। एन्जल भनेपछि केटी, केटी भनेपछि इन्डिभिजुअल भन्नु सक्यो। तर भेन्चर क्यापिटलिस्ट भनेको चाहिँ के हो त? कम्पनी बुझ्नु क्या। भेन्चर के अरे, भेन्चर, बेन्चर होइन भेन्चर है। भेन्चर क्यापिटलिस्ट भन्दा तपाईँले के बुझ्नु पर्यो अरे, कम्पनी भनेर बुझ्नु। एउटा यस्तो कम्पनी हो, रेजिस्टर गरेको कम्पनी हुन्छ क्या, दर्ता गरेको एकदम ठुलो कम्पनी हुन्छ, जसले इन्भेस्ट गर्छ स्टार्टअपमा क्या। त्यो पनि त्यही हो। किन गर्छ त? अब किन गर्नु नि, अब पछि स्टार्टअपमा इन्भेस्ट गरेपछि अब जस्तै मलाई बिजनेस गर्न मन छ, पैसा छैन, मलाई भेन्चर क्यापिटलिस्टले मलाई सहयोग गर्नुभयो, यानि कि त्यो कम्पनीले मलाई सहयोग गर्यो, पैसा दिएर मलाई सहयोग गर्यो, मसँग फन्ड भयो, मेरो कम्पनी ग्रो गर्दै गएँ, मेरो व्यापार ठुलो हुँदै गयो, पछि गएर मैले त्यही पर्सेन्टेज कुनै सर्टन पर्सेन्टेज मैले उसलाई दिने काम गर्छु, उसलाई दिने काम गर्छु, होइन त? हो, यो कुरा चाहिँ तपाईँको भेन्चर क्यापिटलिस्ट हो क्या। अनि भेन्चर क्यापिटलिस्टहरूले प्रायः के गर्न खोज्छन् भने तपाईँको चाहिँ एकदम एकदम ठुलो चलेको चलेको खालको बिजनेस हुन्छ नि, हाई ग्रोथ बिजनेसहरूमा पैसा लाउन खोज्छन् अरे क्या। जब कि एन्जल इन्भेस्टरले चाहिँ के गर्छ भने एन्जल इन्भेस्टमेन्ट चाहिँ तपाईँको भर्खरै सुरुवात गरेका खालको हुन्छ नि बिजनेसहरू, त्यस्तोमा चाहिँ यसले ध्यान दिन्छ अरे क्या। हो, यी कुराहरू भनिदिनु, मिलाएर लेख्नु भइहाल्छ ल। ल, सोर्सेसहरू यिनीहरू नै छन्। यो सोर्सले गर्दा के हुन्छ त? यो सोर्सले गर्दा यिनीहरू दुईवटा स्रोत हुन्। यो दुईवटा स्रोतबाट चाहिँ हामीलाई आफ्नो बिजनेस सुरु गर्दाखेरि हामीलाई धेरै सहयोग पुग्छ, सपोर्ट मिल्छ फाइनेन्सियलमा भनेर लेखिदिने एक्जाममा है त। ल, यति नै रहेका छन्। अब सिलेबसमा अर्को टपिक के रहेको छ भने गभर्मेन्ट सपोर्ट फर इनोभेसन भन्छ क्या साथीहरू। Government support of innovation, government support of innovation भनेको वास्तवमा के हो त भन्दाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ यहाँ ल, गभर्मेन्टको सपोर्ट क्या, गभर्मेन्टको सपोर्ट इनोभेसनमा के के हुन सक्ला त? ल भन्नुहोस् त, के के हुन सक्ला? धेरै हुन सक्ला होइन। अब गभर्मेन्टको सपोर्ट बिना त अभियसली पनि गाह्रो हुन्छ। त्यही भएर government support for innovation refers यो भनेको के भने डिफ्रेन्ट टाइप्स अफ सपोर्टहरू हो जुन चाहिँ सरकारले दिएको हुन्छ क्या, होइन? किन दिएको हुन्छ? त्यो तपाईँको बिजनेसलाई फोस्टर गर्नको लागि, एक्सिलरेट गर्नको लागि, खेतीमा एग्रिकल्चरमा ग्रो हुनको लागि, इन्डस्ट्रीलाई ग्रो गर्नको लागि, सर्भिस सेक्टरलाई ग्रो गर्नको लागि, प्रोडक्सनलाई ग्रो गर्नको लागि, प्रोडक्टिभिटीलाई बढाउनको लागि, यसको लागि भनेर सरकारले सपोर्ट गर्ने गर्दछन्। र एक्जाममा तपाईँलाई दियो भने हामीसँग गभर्मेन्ट सपोर्ट फर भनेर तपाईँको यस्तो छ, the following are the special support by government for innovation क्या। स्पेसल सपोर्ट चाहिँ गभर्मेन्टले के के गर्ने गर्दछन् त? ल हेर्नु, फलोइङ एकदम स्पेसल सपोर्ट उसले गरेको भनेको के के हो त? इनोभेसनको क्षेत्रमा के के गर्दछन् त भन्दाखेरि चाहिँ पहिलो नम्बरमा छ हाम्रो पोलिसिज एन्ड इन्सेन्टिभ भन्छ। भने चाहिँ मैले क्रिएटिभिटी भनेको तपाईँको सबै पोइन्टै पोइन्ट हो क्या। पोइन्ट केही खेल, जता जानु, जे हेर्नु, जति बोल्नु, जति पढ्नु कि सबै पोइन्टै मात्र हो। मिनिङ बुझ्न त कुनै गाह्रो छैन, त्यस्तो धेरै दिमाग पनि लाउनु पर्दैन यसमा, मिनिङ त्यतिकै पनि बुझिहालिन्छ मैले बुझाएपछि होइन। तर पोइन्टहरू धेरै हुन्छन् क्या साथीहरू। So try to memorize it. Memorize हुन सकिँदैन भने चिट लेख्नु होला, तर म सजेसन चाहिँ दिन्न होइन, तपाईँको मर्जी है, जे गर्नु मन लाग्छ त्यही गर्नु होला। एनिवे, पोलिसिज एन्ड इन्सेन्टिभले के भन्छ भने नि, सरकारले तपाईँको केही पोलिसीहरू बनाइदिएको हुन्छ क्या होइन। किन बनाइदिएको हुन्छ त? इनोभेसनलाई इन्करेज गर्नको निम्ति बनाएको हुन्छ क्या। कसरी गरेको हुन्छ त? त्यो फन्डिङहरू दिएर, प्रोग्रामहरू गरिदिएर गरेको हुन्छ। हो, त्यो एउटा सपोर्ट भयो क्या। पोलिसी हुन्छ नि, यो गर है, यो गर है भन्ने खालको। अर्को चाहिँ तपाईँको अर्ली स्टेज रिसर्च भन्छ क्या। यो पनि एउटा गभर्मेन्टको हामीलाई इनोभेसनको लागि सपोर्ट हो अरे। यो अर्ली स्टेज रिसर्चले चाहिँ के भन्छ भने गभर्मेन्टले के गर्छ, government funding often support basic and applied research in university and research institution leading to new technological and idea भन्छ क्या। त्यही हो, तपाईँको रिसर्चका कुराहरू हुन्छ, रिसर्चका कुराहरू गरेर के कसो गर्न सकिन्छ भन्ने बारेले हेर्ने काम गर्छ अरे। अर्को पनि हामीसँग रहेको छ तपाईँको प्रमोट फ्री मार्केट। यहाँ हामीले यो तपाईँले आइबीमा पढ्नु भएको थियो होला, यो एमर्जिङ ग्लोबल भन्नेमा पढ्नु भएको थियो होला, त्यही कुरा छ क्या। फ्री मार्केटलाई प्रमोट गर्ने, ट्याक्स इन्सेन्टिभका कुराहरू होइन, ट्याक्सलाई अलिकति डिस्ट्रिब्युट गराइदिने होइन, ट्याक्स ब्रेकका कुराहरू, यी सबै कुराहरू यसमा चाहिँ पर्न जान्दछन् क्या। यो गर्यो भने के हुन्छ त? इनोभेसनमा फाइदा हुन्छ भन्ने कुरा तपाईँले लेखिदिनु। अनि अर्को सरकारले सपोर्ट गर्न के गर्न सपोर्ट गर्छ भने इस्टाब्लिस गर्न, एउटा establish a framework and get out of the way क्या। एउटा फ्रेमवर्क सरकारले बनाइदिन्छ अरे। भन्नुको मतलब के भने government can create a regulatory framework. एउटा यस्तो फ्रेमवर्क हुन्छ, तपाईँलाई थाहा छ नि फ्रेमवर्क भनेको के हो, नक्सा जस्तो बुझ्नु क्या, जहाँ चाहिँ के हुन्छ जसले चाहिँ इनोभेसनलाई सपोर्ट गर्छ क्या, while minimizing unnecessary bureaucratic hurdles allowing business to operate freely। त्यही हो, फ्रेमवर्कहरू बनाइदिन्छ, त्यसको आधारमा इनोभेसनहरू चल्छ, बिजनेसहरू चल्छन्, जसले गर्दा राम्रो इनोभेसन हुन्छ र उनीहरूलाई अप्ठ्यारो पर्दैन भन्ने कुरा मिलाएर ल्याइदिनु भइहाल्छ ल। यो पोइन्ट अलिक गाह्रो गाह्रो टाइपको छ कि, त्यही भएर यस्तो हल्का हल्का हेरेर पुग्छ। अर्को छ even regulatory challenges can spur innovation भन्छ क्या। यो भनेको चाहिँ के भने कहिलेकाहीँ के हुन्छ भने नि रेगुलेसन्सले के गर्छ, कम्पनीहरूलाई इन्करेज गर्छ क्या, नयाँ नयाँ नीति नियमले कम्पनीहरूलाई इन्करेज गर्न सहयोग गर्छ क्या इनोभेट गर्नको लागि होइन। ओहो हामीले त इनोभेसन बनाउनु पर्छ यार भन्ने खालको कुरा उनीहरूमा त मोटिभेसन जस्तो फ्याक्टर हो क्या यो चाहिँ एउटा, त्यो हुन्छ अरे क्या। त्यही भएर यो पनि एउटा हो, तपाईँको रेगुलेटरी च्यालेन्जेसहरूले पनि इनोभेसनमा सहयोग पुर्याउँछ है, ग्रो गराउँछ भन्ने कुरा लेखिदिने है। रेगुलेटरी इनोभेसन भन्ने कुरा पनि चाहिन्छ नि त। रेगुलेटरी छैन, नीति नियमका कानुनहरू छैन भने यहाँ त जसले पनि जे पनि गर्ने भयो होइन। तर त्यो भयो भने अलिकति मान्छेहरू एउटा उयो सेक्युर हुन्छ नि, के गर्नुपर्ने त्यो मात्रै गर्छ नि त, त्यो कुरा छ कि। अनि अर्को छ हामीसँग non government support for innovation। र त्यो त थियो तपाईँको के अरे गभर्मेन्टले गर्नुपर्ने, तर नन गभर्मेन्ट सपोर्ट चाहिँ के के हुनसक्छ त? सरकार बिना पनि त हामीलाई सपोर्ट आउन सक्छ नि त होइन। सरकार बिना तपाईँको के के हुनसक्छ ल भने जस्तै एउटा आइएनजिओ भन्ने छ, नन गभर्मेन्ट भनेको यो हो ल, आइएनजिओ, एनजिओ, एफएनसिसिआई यिनीहरू भनेको के हुन् त तपाईँको नन गभर्मेन्ट उयो हो क्या, नन गभर्मेन्ट सपोर्ट हो होइन। यी कुराहरू भनिदिनु। तीमध्ये पहिलो पोइन्ट रहेको छ हामीलाई कसरी सपोर्ट गर्छ त ल इनोभेसनको लागि नन गभर्मेन्ट सपोर्ट कसरी पाउन सकिन्छ भने एउटा भनेको तपाईँको supporting innovation through pilot project भन्छ क्या। यो पाइलट प्रोजेक्ट भनेको चाहिँ कस्तो रहेछ भने नि साथीहरू, पाइलट प्रोजेक्ट भनेको तपाईँको उयो खालको हो क्या। सुन्नु, म तपाईँलाई बुझाउन चाहन्छु के हुन्छ भने जति पनि तपाईँका यी संस्थाहरू छन् नि, यस्ता संस्था जुन चाहिँ नन प्रफिट खालका छन्, युनिभर्सिटी खालका छन् या प्राइभेट कम्पनीहरू हुन्छन्, यस्ता संस्थाहरूले के गर्छ त हामीलाई फन्ड दिने काम गर्छ क्या। Often fund or manage pilot project to test new idea and technology in real world setting, helping to refine concept before wider implementation क्या, होइन? त्यो प्रोजेक्टहरूमा हात हालेर के के कुराहरू छन् त्यो त्यो कुराहरूलाई सपोर्ट गर्छ भनेको लेखिदिने। अर्को तपाईँको कति सजिलो डेभलपमेन्ट अपरेसन इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चरहरूलाई बनाउन सहयोग गर्छ, लगानी लगाइदिन्छ, हबहरू बनाइदिन्छ, त्यही कुरा। अर्को छ फेसिलिटेटिङ कम्युनिकेसन, कम्युनिकेसन गर्न पनि सहयोग गर्छ, जस्तै कि तपाईँको बिजनेस व्यापारीहरू सम्बन्धीको एउटा कोलाबोरेसन गरेर हुन्छ कि रिसर्च इन्स्टिट्युसनमा गएर त्यहाँ रिसर्च गर्नलाई पनि धेरैवटा कम्पनीको माझमा बसेर केही कुराहरू डिस्कस गर्न सकिन्छ कि होइन। त्यो सबै कुरा नन गभर्मेन्टले पनि हामीलाई यसरी पनि सहयोग गर्न सकिन्छ क्या। किनकि हेर्नु न, अब हरेक बिजनेसलाई कम्पनीलाई पैसा त कमाउनु पर्ने हुन्छ, उसलाई आफ्नो व्यापार चलाउनको निम्ति उसँग पैसा हुँदैन, उसँग फन्ड हुँदैन क्या। अनि फन्ड पाउनको लागि अब सहयोग त गर्ने हामीसँग छ नि त, के हुँदैन भएको हो त साथीहरू? यो संसारमा सहयोग गर्नको लागि तपाईँसँग कोही न कोही हुन्छ क्या। तपाईँले कसैलाई पनि भेट्नु भएन भने एकपटक ऐनाको अगाडि गएर उभिनुहोस्, त्यहाँ तपाईँले एउटा मान्छे देख्नुहुन्छ जसले तपाईँलाई सहयोग गर्छ क्या, यानि कि आफै हो क्या, कोही भेटेन आफूले आफैलाई गर्ने हो, त्यही कुरा भनेको क्या यहाँ। त्यही भएर जे केही न केही त उपाय हुन्छ। त्यही भएर कम्युनिकेसन धेरैवटा देशहरू भेट गराइदियो भने पनि सजिलो हुन्छ भन्ने कुरा छ। अर्को छ हाम्रो टेक्निकल एसिस्टेन्स एन्ड ट्रेनिङ भन्छ क्या। अब टेक्निकल एसिस्टेन्सका कुरा पनि त्यही हो, कहिलेकाहीँ नन गभर्मेन्ट अर्गनाइजेसनहरूले के गर्छ तपाईँलाई भने इनोभेसन गर्नको निम्ति भनेर अब ट्रेनिङहरू गराइदिने होइन, वर्कसपहरू गराइदिने, रिसोर्सेसहरू दिने। त्यो गर्दा के हुन्छ त एन्टरप्रेनरहरूलाई सहयोग पुग्छ, अनि बिजनेसेसहरूले पनि त्यो अनुसारको आफ्नो स्किलहरूलाई पनि डेभलप गर्दै जान्छन्, इनोभेसनमा पनि राम्रो खालको इम्प्रुभमेन्टहरू ल्याउँदै जान्छ। लास्ट पोइन्ट रहेको छ हाम्रो रिसर्च मोनिटरिङ एन्ड इभोल्युसन भन्छ। यो भनेको पनि त्यही हो, यो शब्द पढ्दा आफै थाहा भइहाल्छ, यो दुईवटा पोइन्ट त खासै गाह्रो छैन होइन। रिसर्च मोनिटरिङ एन्ड इभोल्युसन भनेको अब रिसर्च गर्नु क्या, तपाईँले गरेको कुरा, तपाईँले छानेको विषयवस्तुको लागि के गर्छ त अब अर्गनाइजेसनहरूले रिसर्च गर्छ मजाले। रिसर्च गर्दैपछि के गर्छ भने तपाईँको ट्रेन्ड के छ त, अहिले के चलिरहेको छ संसारमा, के भइरहेको छ, कुन कुराको धेरै खाँचो छ होइन। सो केयरफुल्ली यसले चाहिँ एकदमसँग तपाईँको अब एक्टिभिटिजहरूलाई रिसर्च गर्ने काम गर्छ क्या। अनि त्यो गरिसकेपछि त्यसलाई सुधार गर्नको लागि के के कुराहरू चाहिएला, गाइडेन्सहरू के के चाहिएला भविष्यको लागि, त्यो सबै कुरा नन गभर्मेन्टले दिने गर्छन्। त्यही भएर यी भनेका सबै के हो त यस्ता नन गभर्मेन्ट इनिसिएटिभहरूले चाहिँ तपाईँको अब भाइटल रोल खेल्छ अरे क्या, in creating an ecosystem that nurtures and support innovation across various sector भनेर भनेको छ। त्यही भएर यसरी सपोर्ट गरेको छ भनिदिनु, यति नै कुराकानी है त साथीहरू। ल यति भन्दा मैले प्राउडली यो भन्न सकिरहेको छु कि मैले फाइनली क्रिएटिभिटी एन्ड इनोभेसनको पनि सबै च्याप्टर कम्प्लिटली सकाएको छु। आशा छ तपाईँले भिडियो हेरेर बुझ्नुभयो होला। धेरै नसोच्नु है साथीहरू, यसमा तपाईँको एकदम पोइन्टै पोइन्ट छ क्या, टाउको दुखाइ मात्र छ, कति हो कति पोइन्ट, कुन कुन कता कता के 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 होइन। क्रिएटिभ हो, नामै काफी छ क्रिएटिभिटी एन्ड इनोभेसन। एन्सर पनि क्रिएटिभ तरिकाले लेख्नु, तर टु the point है त। भन्न खोजेको क्वेसन के हो, मिनिङ चाहिँ के हो, त्यो चाहिँ जानेर बुझेर गर्नलाई। फेरि क्रिएटिभ भन्दा जे पाइ त्यही हान्दैन नि, फेरि जाला मार्क्स मलाई के नभन नि, गाली गर्न पाउनुहुन्न फेरि मलाई है। त्यो हिसाबले मिलाएर लेख्नु, तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। ओके छ त, आजको लागि यति नै गरौँ। यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। भिडियो यहाँसम्म हेरेर साथ दिनुभएको छ त्यसको लागि thank you. कि यसो तल कमेन्टमा गर नि creativity and innovation all chapter completed Ujjwal sir भनेर लेख्नुहोस् होला, कसको कमेन्ट आउँदो रहेछ। सो that मलाई के फिल हुन्छ भने तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसले मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो भन्ने लाग्छ है त। ल हेरौँ है त, हेरौँ कसको आउँछ ल। तपाईँको नाम म सधैँ याद गर्छु है, साँच्चै भनेको झुट बोले होइन म। Thank you.